दर्शक नमस्कार, म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज हाम्रो 90 डेज रिल्स च्यालेन्जको चाहिँ छैठौँ दिन र आजको टपिक रहेको छ why social media marketing, होइन, सोसियल मिडियामा किन मार्केटिङ गर्नु पर्यो त भन्ने कुरामा सानो एउटा कुरा जोड्न गइरहेको छु। अहिलेको जमानामा हजुरले हेर्नुहुन्छ भने सबै डिजिटलाइजेसन भइसक्यो। हजुरको कर्पोरेट सेक्टर, हजुरको ब्याङ्किङ सेक्टर, हजुरको एजुकेसन सेक्टर, हजुरको ट्रान्सपोर्टेसन सेक्टर, होइन, सबै डिजिटलाइजेसन भइसक्यो। त्यही हिसाबमा आजकल मान्छेहरूले चाहिँ प्रायः जसो घरमै बसेर इन्टरनेटको माध्यमबाट चाहिँ सबै एक्सप्लोर गर्न रुचाउँछन्। सो म्याक्सिमम् जनसङ्ख्या, म्याक्सिमम् मान्छेहरू चाहिँ सोसियल मिडिया प्लेटफर्ममा चाहिँ एक्टिभ हुनुको कारणले चाहिँ हामीले सोसियल मिडियामा मार्केटिङ गर्दाखेरि चाहिँ एकदमै प्रभावकारी हुन्छ। त्यही कारणले हामीले चाहिँ सोसियल मिडियामा मार्केटिङ गर्ने गर्छौँ। सो हाम्रो यो बिजनेस के हो त? मेन चाहिँ हाम्रो यो बिजनेस भनेको चाहिँ त्यही हरेक मान्छेले जसरी सोसियल मिडिया प्लेटफर्म दिनको 2 घन्टा 3 घन्टा दिएर चलाइरहेको हुन्छ, होइन, त्यसमै रिल्सहरू हेर्दै हो, त्यही सोसियल मिडिया प्लेटफर्म त्यही मोबाइलबाट त्यसरी नै चलाएर चाहिँ त्यही टाइमलाई सदुपयोग गरेर चाहिँ कसरी पैसा कमाउने भन्ने कुरा चाहिँ हाम्रो यो बिजनेसमा सिकाइन्छ हो। त्यही हिसाबमा चाहिँ बिजनेसमा हजुरलाई एट्र्याक्सन मार्केटिङ गर्न सिकाइन्छ। अब सानो कुरा मात्र भन्नुहोस्, एट्र्याक्सन मार्केटिङ भनेको के हो त है? एट्र्याक्सन मार्केटिङ भनेको चाहिँ हजुरको एउटा यस्तो मार्केटिङ हो जसको थ्रुबाट चाहिँ मान्छेहरूले चाहिँ एउटा जेन्युन भ्यालु भएको कन्टेन्ट सेयर गर्छ, आफूले जे देखाउनु खोजेको, जे भन्नु खोजेको त्यो सेयर गर्छ, होइन। त्यही सेयर गरेको कन्टेन्टहरू चाहिँ कस्टमरले हेरिसकेपछि उहाँहरूलाई चाहिँ प्रायः जसो चित्त बुझेरै उहाँहरूले इन्ट्रेस्ट भएर चाहिँ अनि हजुरहरूतिर चाहिँ फलो ब्याक गरेर चाहिँ त्यसको बारेमा बुझ्न खोज्छ हो। त्यस्तो खालको एट्र्याक्ट गर्ने खालको मार्केटिङलाई चाहिँ हजुरको एट्र्याक्सन मार्केटिङ भन्ने गरिन्छ। सो यसको फाइदा के हुन्छ त? हजुरले यसरी एप्रोच गरेर हजुरको मार्केटिङ गर्नुभयो भने हजुरलाई डोर टु डोर गएर सेल्स पिच गर्नु परेन, होइन, ठाउँ ठाउँमा हिँड्नु परेन, ठाउँ ठाउँमा मान्छेहरूसँग पुग्नु परेन। त्यसमाथि हाम्रो यो अटोमेसन सिस्टम भएको हुनाले झन् बिजनेसमा त हजुरको सबै ठाउँ ठाउँमा पुऱ्याउने काम सिस्टमले गर्छ। हजुरलाई त्यो मान्छेहरूले भेटिसकेपछि, हाम्रो त्यो कन्टेन्ट भेटिसकेपछि क्वारिजको लागि आएर बुझ्दाखेरि सानोतिनो कुरा बुझाइदिने मात्र हो। सो यति भन्दै म आजको लागि चाहिँ हाम्रो यो टपिक चाहिँ क्लोज गर्न चाहन्छु। हजुरहरूलाई अझै पनि यस सम्बन्धी के जिज्ञासा क्वेसनहरू छ भने हजुरले डाइरेक्ट मलाई रिच आउट गर्न सक्नुहुन्छ, होइन, हजुर डाइरेक्ट मलाई मेसेज गर्न सक्नुहुन्छ। म हजुरलाई सहयोग गर्न तत्पर तयार नै छु। सो हजुरलाई फेरि म भोलि भेट्ने नै छु। यति भन्दै आज बिदा माग्न चाहन्छु। धन्यवाद।